यस 30औं विश्व मूलवासी दिवस कार्यक्रमका प्रमुख अतिथि साथै मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय मिस्टर प्रेसिडेन्टज्यू, त्यसै गरी विशिष्ट अतिथि केन्द्रीय सभाबाट पाल्नुभएका अतिथिज्यूहरू, त्यसै गरी प्रदेश सभाबाट पाल्नुभएका अतिथिज्यूहरू, जिल्ला सभा झापाका अतिथिज्यूहरू, त्यसै गरी इलाम जिल्ला सभाका अतिथिज्यूहरू र यस मेची नगरभरिका विभिन्न वडा सभाका अध्यक्षज्यूहरू र यस कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका नेता, कार्यकर्ता तथा शुभचिन्तक साथसाथै ससाना भाइबहिनीहरूमा सर्वप्रथम त मङ्गोल मायाले भरिएको क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। सम्पूर्णमा जय मङ्गोल। हिजो अस्ति हामीले भर्खरै 29औं विश्व मूलवासी दिवस हामीले यसै प्रारम्भिक मङ्गोल रिसर्च सेन्टरमा हाम्रो मेची नगर सभाकै आयोजनामा हामीले 29औं विश्व मूलवासी दिवस मनाएका थियौँ र आज भने हामी ठ्याक्कै एक वर्ष पश्चात 30औं विश्व मूलवासी दिवस मनाउन गइरहेका छौँ। सर्वप्रथम त म यहाँहरूलाई यो विश्व मूलवासी दिवसको शुभकामना दिन चाहन्छु। हामीले खास यो 9 अगस्तकै दिनमा मूलवासी दिवस मनाउँदै गर्दाखेरि आजको यस दिन, आजको यस विशेष दिन चाहिँ हामीले त्यस एउटा नारीलाई सम्झिनु पर्ने नै हुन्छ। किन भन्दाखेरि अघि पूर्व वक्ता अतिथिज्यूहरूकोबाट पनि हामीले सुन्यौँ र एउटा नारी जो चाहिँ ग्वाटेमाला, नर्थ अमेरिका, उत्तर अमेरिका जुन एउटा महादेशभित्र ग्वाटेमाला भन्ने एउटा देश छ, त्यो देशको नारी एउटा सर्वसाधारण किसान परिवारबाट हुर्किएको, जसको नाम चाहिँ रिगोबेर्टा मेन्चु टम भनिन्छ। त्यो लेडिजले चाहिँ जतिखेर त्यो ग्वाटेमाला देशमा चाहिँ 1970को सन् 1970तिर त्यहाँ एउटा आन्तरिक घरायसी गृहयुद्ध मचिरहँदाखेरि करिब त्यो गृहयुद्ध 10 वर्ष लामो चलिरहेको जुन एउटा कथा छ, त्यो 10 वर्ष गृहयुद्ध चल्दै गर्दाखेरि विशेष गरेर त्यहाँका मूलवासीहरूलाई जुन किसिमले त्यहाँका शासकहरूले चरम यातना, विभेद, अन्याय, अत्याचार गरेको कारणले गर्दाखेरि रिगोबेर्टा मेन्चु टमलाई चाहिँ उहाँले चाहिँ करिब कलिला सायदै त्यो गृहयुद्ध चर्किँदै गर्दाखेरि उहाँको उमेर 11 वर्षको 12 वर्षको हुनुहुन्थ्यो होला। त्यो कलिलै उमेरमै उहाँले करिब यो 10 वर्षको गृहयुद्ध चर्किँदै गर्दाखेरि 20-21 वर्षको उमेरसम्म आइपुग्दाखेरि उहाँले त्यो गृहयुद्धमा सम्पूर्ण आफ्ना परिवार, छरछिमेकी, इष्टमित्र धेरैको ज्यान गुमाइसकेको उहाँले प्रत्यक्ष आँखाले देख्नुभएको थियो। र यो 1980 दशकतिर त्यो गृहयुद्ध सकिँदै गर्दाखेरि उहाँले के देख्नुभयो भन्दाखेरि समग्र रूपमा त्यो गृहयुद्धले चाहिँ विशेष गरेर कसलाई चाहिँ प्रभाव पार्यो भन्दाखेरि त्यहाँका मूलवासी जनताहरूलाई जुन एउटा पिर मार्का उहाँहरूलाई हरेक समस्याबाट वञ्चित भएको देखिसकेपछि उहाँले चाहिँ त्यो 1980 पश्चात विभिन्न सङ्घ संस्थातिर मानव अधिकारको विषयमा लिएर, त्यो शोषित पीडित जनताहरूको विषयमा लिएर उहाँले चाहिँ बुलन्द आवाज उठाउँदै विभिन्न सङ्घ संस्थामा आबद्ध भएर त्यहाँका मूलवासीहरूको हक अधिकारको निमित्त लड्दै गर्दाखेरि पछि उहाँलाई एउटा इन्टरभ्यू अन्तर्वार्ता लिने क्रममा जुन अन्तर्वार्ता चाहिँ विशेष चाहिँ त्यहाँका मूलवासीहरूको विषयमा त्यो गृहयुद्ध चर्किँदै गर्दाखेरिको जुन अवस्था उहाँले चाहिँ त्यो अन्तर्वार्तामा विस्तृत रूपमा बताउँदै गर्ने क्रममा एउटा पुस्तक लेखिनु पुग्यो, जुन पुस्तकको नाम हो I Rigoberta Menchu Tom. र त्यो पुस्तकले चाहिँ वास्तवमै त्यहाँ भएको एउटा नराम्रो घटना चाहिँ संसारमा चाहिँ फैलिन पुग्यो। त्यो I Rigoberta Menchu Tom भन्ने पुस्तकले चाहिँ संसारको ध्यान चाहिँ त्यो पुस्तकले केन्द्रित गरिसकेपछि रिगोबेर्टा मेन्चु टमले चाहिँ वास्तवमै मानवहरूको हक अधिकारको निमित्त राम्रो काम गर्नुभएछ भन्ने कुरो चाहिँ जब संयुक्त राष्ट्रसङ्घले र यही पुस्तकको माध्यमबाट चाहिँ उहाँलाई चाहिँ के बन्नसम्म सफल बनायो भन्दाखेरि एउटा उहाँले चाहिँ 1990मा नोबेल शान्ति पुरस्कार चाहिँ प्राप्त गर्नुभयो। र त्यसै स्वरूप त्यसको करिब 2 वर्ष पश्चात 1994 यही 9 अगस्तको दिन नै संयुक्त राष्ट्रसङ्घले चाहिँ आजको दिनलाई चाहिँ विशेष मूलवासी दिवस भनेर घोषणा गरेसँगै आज हामी यस सभामा मूलवासी दिवस मनाउँदैछौँ। र यो रिगोबेर्टा मेन्चु टमको विशेष आजको दिन चाहिँ उहाँको योगदान रहेको छ। र त्यसै गरी जब रिगोबेर्टा मेन्चु टमले चाहिँ यो मूलवासीहरूको हक अधिकारको कुरा उठाउँदै गर्नुभन्दा धेरै वर्ष अगाडि नै महामानव डाक्टर गोपाल गुरुङ जो मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक हुनुहुन्छ, उहाँले चाहिँ करिब 1972 त्यसै गरी 1979मा उहाँले चाहिँ विभिन्न मङ्गोल नेसनल अर्गनाइजेसनको सभा गोष्ठी विभिन्न कार्यक्रमतिर चाहिँ यो मङ्गोल र मूलवासी शब्द भन्ने उहाँले जोडतोडले आवाज उठाएर आउनु भएको थियो। र त्यसै गरी समग्र रूपमा हामी यहाँ यो एसिया महादेशको विशेष गरेर यो मङ्गोल मूलवासीको हक अधिकारको निमित्त उहाँले देख्नुभएको यहाँका मूलवासी मङ्गोलहरूको हविगत जुन राजनैतिक, धार्मिक, आर्थिक, शैक्षिक, सांस्कृतिक विभिन्न क्षेत्रबाट यहाँका समग्र मूलवासी मङ्गोलहरू पछाडि परेको कारणले गर्दाखेरि हाम्रो यी सबै हक अधिकारहरू पूर्ण प्राप्तिको निमित्त चाहिँ पहिलो कुरो हाम्रो अस्तित्व जुन चाहिँ मङ्गोल भन्ने चाहिँ यहाँका शासकहरूले यो मङ्गोल भन्ने शब्द ओझेल पारेको कारणले गर्दाखेरि विभिन्न संविधान बन्ने क्रममा जतिवटा संविधान बने पनि हाम्रो विशेष गरेर यहाँका मूलवासी मङ्गोलहरूको त्यो अस्तित्व त्यो संविधानमा नसमेटेको कारणले गर्दाखेरि हामीले त्यो अधिकारहरूबाट वञ्चित भएका कारणले गर्दाखेरि उहाँले यही आवाजलाई बुलन्द गर्दै उहाँले हिजोको दिनमा व्यक्तिगत तौरले बोल्नुभयो होला, पछाडि एउटा सङ्गठित रूप दिनको निमित्त उहाँले यो कुरालाई आवाजलाई बुलन्द गर्दै गर्ने क्रममा यहाँका शासकहरूले महामानव डाक्टर गोपाल गुरुङलाई 3 वर्ष जेल हालेको अवस्था छ। जुन त्यो काठमाडौँको भद्रगोल जेलबाट चाहिँ जुन मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा यो सङ्गठनभित्र रहेर अहिले सङ्गठनभित्र चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापकको कुराहरू देश विदेशमा कुराहरू पुर्याउनु सफल भइरहेका छौँ। र आजको यो 30औं विश्व मूलवासी दिवस नेपालभरि मात्रै नभएर यो चाहिँ संसारभरिका मूलवासीहरूले मनाउने एउटा चाड हो। र मङ्गोलको हिसाबले हामीले कुरा गर्दाखेरि हामी चाहिँ एसिया महादेशभित्र चाहिँ मङ्गोलहरूको मूलवासीहरूले मनाउँछन् र अन्य देशमा भनेको अब काला अफ्रिकाहरू अफ्रिका महादेशमा मनाउँछन्, त्यहाँका मूलवासीहरू हुन्। त्यसै गरी युरोप महादेश जो चाहिँ गोरा आर्य यहाँका काला भइसकेका ब्राह्मण क्षेत्रीहरूको त्यहाँका मूलवासीहरू हुन्। त्यसै गरी समग्र यो विश्वभरिका मूलवासीहरूले मनाउने यो चाहिँ उत्सव हो, चाड हो। त्यसै स्वरूप हामीले पनि मनाइरहेका छौँ। तर विडम्बना चाहिँ के भइदियो भन्दाखेरि अरू देशका मूलवासी मङ्गोलहरू चाहिँ आफ्नै देशमा शासक भएर उहाँले शासन गरिरहेको अवस्था छ। तर हाम्रो देश यो नेपालमा चाहिँ ठ्याक्कै त्यसको हामी उल्टो छौँ, विपरीत छौँ। किन भन्दाखेरि यो देशको मूलवासी चाहिँ तपाईँ हामी हौँ, तर हामी चाहिँ त्यो सत्ताबाट चाहिँ वञ्चित छौँ, हामी टाढा छौँ, अहिले हामी शासित छौँ। तैपनि यो मूलवासी भन्ने शब्द महामानव डाक्टर गोपाल गुरुङले बोकेर ल्याएका कारण र यता ठ्याक्कै यो 9 अगस्त रिगोबेर्टा मेन्चुले गरेको योगदानले जुन एउटा संयुक्त राष्ट्र सङ्घले चाहिँ आजको दिनलाई चाहिँ विशेष मूलवासीहरूको चाड हो, पर्व हो, उत्सवको दिन हो भनेर हामीले मनाइरहेका छौँ। र हामीले पनि यसरी मनाउनु पाउँदाखेरि गर्वै लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्ण यो बर्खा झरीको अवस्थामा पनि यो पानी झरीलाई व्यवस्था गरेर हाम्रो कार्यक्रममा उपस्थित भएर यो अन्तिम घडीसम्म बसिदिनु भयो, यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अघि पनि कुरा आयो, जुन अहिले तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ कुरा चाहिँ अलिकति के छ भन्दाखेरि हामी अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मूलवासी भनेर मनाइरहेको छ र अर्को फेरि तपाईँ हाम्रै दाजुभाइका अनुहार सेम तपाईँ हाम्रै दाजुभाइहरूले चाहिँ आदिवासी अथवा जनजाति दुईटा शब्दलाई एकै ठाउँ मिलाएर लगिरहेको कुरो हो। तर आदिवासी र जनजाति शब्दको अर्थ बेग्लै बेग्लै छन्, तर उहाँहरूले चाहिँ के त आदिवासी जनजाति भनेर मनाइरहेका छन्। तर इङ्ग्लिसमा भने इन्डिजिनियस डे नै हो, एउटै हो। तर नेपालको यो खस भाषालाई चाहिँ अलग अलग तरिकाले परिभाषित गरेर हाम्रै दाजुभाइहरूले वास्तवमा मान्नुपर्ने चाहिँ मूलवासी भनेर मान्नुपर्ने, इन्डिजिनियस डे नै भन्ने, तर उहाँहरू चाहिँ आदिवासी जनजाति भनेर मनाइरहेको अवस्था छ। यस कारणले गर्दाखेरि तपाईँ हामी अब बुझ्नुपर्ने कुरा यहाँ छ। मूलवासी भनिसकेपछि हामी त्यही माटोमा त्यही हावा पानीबाट उत्पत्ति भएको जुन यो मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुरा भन्दा पनि यो चाहिँ एउटा विज्ञानसँग सम्बन्धित, किनभने विज्ञान एउटा हरेक मानव शास्त्रीहरूले एउटा प्रमाण गरेको कुरा यो चाहिँ जहाँ चाहिँ जो व्यक्ति उत्पत्ति हुन्छन् त्यो ठाउँ त्यो भूगोलको चाहिँ मूलवासी हो, जो चाहिँ अन्तै ठाउँबाट जन्म भएर बसाइसराई गरेर अन्य देशमा जान्छ भने त्यसको हकमा चाहिँ आदिवासी। जस्तै हामी यहाँका मूलवासी हौँ, तर हामी यो नेपाल देश छोडेर अन्त्य देश गयौँ भने त्यो देशको निमित्त तपाईँ हामी चाहिँ आदिवासी हुन्छौँ। हो, यही कुराले बुझेर आज हामी अलिक क्षणिक पद र पैसा पाएर हामी आदिवासी जनजाति भनेर हिँड्दै गर्दाखेरि हाम्रो आउँदै गरेको छोराछोरीको भविष्य के हुन्छ त्यो तपाईँ हामीलाई राम्ररी थाहा छ। यस कारणले गर्दाखेरि यहाँहरूलाई पुनः फेरि हाम्रो आजको यस 30औं विश्व मूलवासी दिवस कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू हाम्रो निमन्त्रणा स्वीकारेर उपस्थित भइदिनु भयो। यहाँलाई विशेष विशेष धन्यवाद प्रकट गर्दै फेरि पनि हाम्रो नियमित कार्यक्रमहरू अन्य कार्यक्रमहरू पनि आउँछन्। त्यसै गरी हाम्रो अब स्थापना दिवसहरू पनि आउँछन्, विभिन्न हाम्रो नियमित कार्यक्रमहरू छन्। त्यो नियमित कार्यक्रमहरू आउँदै गर्दाखेरि यहाँहरू पनि सुन्नुभयो भने त्यो नियमित कार्यक्रममा पनि तपाईँहरू पनि सरिक भएर हाम्रो हरेक कार्यक्रम चाहिँ तपाईँ हामीले हातेमालो गरेर सम्पन्न पार्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि यिनै कुराहरू राख्दै र हाम्रो आजको मेची नगर सभाले आयोजना गरेको कार्यक्रम हामीले एउटा निश्चित समयमा सुचारू गर्न सकेनौँ। कार्यक्रम अलिकति ढिलै सुरु भयो। यस कारणले गर्दाखेरि आयोजक सभाको तर्फबाट म यहाँलाई पुनः क्षमा याचना गर्दै आजको हाम्रो यस कार्यक्रम एउटा सौहार्दपूर्णमा सम्पन्न भएको म यहाँहरूमा जगजाहेर गर्दै म पनि बिदा हुन्छु। यहाँहरूमा बिदाई हुँदाको सम्पूर्णमा जय मङ्गोल।